झिसमिसे उज्यालोसँगै सासू हेमकुमारीको कर्कश स्वरले घरको भित्ता थर्काउन थालिसकेको थियो। भान्सामा भाँडाकुँडा ठोकिएको आवाज र उनको खोकीको ताल मिल्दै जाँदा माथिल्लो तलामा सुतिरहेकी बुहारी सन्ध्याको निन्द्रा बिथोलियो। हेमकुमारीका लागि बिहानको 4 बज्नु भनेको कर्मकाण्डको सुरुवात थियो भने सन्ध्याका लागि त्यो समय केवल एक थकानपूर्ण रातको अन्त्य मात्र। सन्ध्याले आँखा मिच्दै भित्ते घडी हेरिन्, जसमा अझै 5 पनि बजेको थिएन। उनले लामो सुस्केरा हाल्दै ओछ्यान छोडिन् र लुगा मिलाएर हतार हतार तल झरिन्। भान्साको ढोकामा पुग्ने बित्तिकै सासूको तीखो नजर उनको अनुहारमा गाडियो। हेमकुमारीले हातमा समातेको पन्युलाई हतियार झैँ हल्लाउँदै भनिन्, सहरका छोरीहरूलाई घामले नडोसम्म बिउजने बानी नभएरै होला हाम्रो घरको कुलधर्म त सखाप भइसक्यो। हामी हुँदा त तारा नझर्दै आँगन बढारिसक्थ्यौँ, अहिलेकालाई त रानी हुन मन छ। सन्ध्याले कुनै जवाफ दिइनन्, किनकि उनलाई थाहा थियो कि जवाफ दिनु भनेको आगोमा घिउ थक्नु मात्र हो। उनले चुपचाप कुचो समातिन् र चिसो आँगन बढार्न थालिन्। बाहिर सिरेटो चलिरहेको थियो, तर भित्र सासूको डन्डारूपी शासनले गर्दा वातावरण झन तातो र गुम्सिएको थियो। हेमकुमारीले भान्साको हरेक कुनामा आफ्नो अधिकार जमाएकी थिइन्। कुन डिब्बामा कति चामल छ र कुन तरकारीमा कति नुन हाल्नुपर्छ, त्यो सबै उनकै इसारामा चल्नुपर्थ्यो। सन्ध्याले चिया पकाएर सासूको अगाडि राखिन्। हेमकुमारीले चियाको कप समात्दै घृणाका साथ भनिन्, यसमा अलिकति पनि मरिचको स्वाद छैन। तिमीलाई त केही सिकाउनै नसकिने भयो। यो घरको मान मर्यादा र स्वाद त मैले नै जोगाउनु परिरहेछ। सन्ध्याले बल्ल तल्ल आफ्नो रिस नियन्त्रण गरिन् र भनिन्, आमा, मैले सधैँ हजुरले भने जस्तै त गरिरहेकी छु, तैपनि किन सधैँ खोट मात्रै देख्नुहुन्छ?
यो प्रश्नले सासूको अहंकारमा ठूलो धक्का लाग्यो। उनले कप टेबलमा जोडले बजार्दै भनिन्, अहो, अहिलेका बुहारीका मुख हेर त, सासूलाई उल्टै प्रश्न गर्ने। यो मेरो डन्डाको शासन हो, यहाँ मेरो अनुमति बिना पात पनि हल्लिँदैन। तिमीले यो घरको नियम सिक्नै पर्छ, नत्र बाटो खुल्लै छ। सन्ध्याको मनमा विद्रोहको बिउ उम्रिन थालिसकेको थियो। उनले आफ्ना सपनाहरूलाई सहरकै कोठामा थुनेर यहाँ आएकी थिइन्, तर यहाँ त उनको अस्तित्व नै मेट्न खोजिँदै थियो। सासूले सधैँ हाम्रो पालामा भन्दै सन्ध्याको स्वतन्त्रतालाई साँगलोले बाँध्न खोज्थिन्। दिउँसोको खाना पकाउने बेलामा झगडाले झन ठूलो रूप लियो। हेमकुमारीले जबरजस्ती पुरानो र खुइलिएको ढिकीमा कुटेको चामल मात्र पकाउन आदेश दिइन्, जबकि सन्ध्याले सजिलोका लागि मिलको सफा चामल ल्याएकी थिइन्। सासूले त्यो चामलको बोरालाई लात्तीले पन्छाउँदै भनिन्, जसले मेरो घरको परम्परा मान्दैन उसले यो भान्सामा पस्ने अधिकार छैन। सन्ध्याले पनि यसपालि पछि नहट्ने निधो गरिन्। उनले सिधै सासूको आँखामा आँखा जुडाएर भनिन्, आमा, परम्परा मान्नु र दास बन्नुमा फरक छ। यो घर मेरो पनि हो र म आफ्नो तरिकाले पनि बाँच्न पाउनुपर्छ। हेमकुमारीका लागि यो दृश्य अकल्पनीय थियो। आजसम्म कसैले पनि उनको अगाडि यसरी आवाज उठाएको थिएन। उनले रिसले काप्दै भनिन्, तँ बाठी भए कि तेरो यो सहरिया घमण्ड म यहीँ मझेरीमा गाडिदिन्छु। यो डन्डा देखिस्, यसैले यो घर थामिएको छ। सन्ध्याले मुस्काउँदै जवाब दिइन्, तपाईँको डन्डाले घर थामेको होला, तर मेरो आत्मसम्मानले मेरो संसार थामेको छ। अबदेखि म तपाईँका नाजायज आदेशहरू मान्ने छैन। सासूले छोरालाई गुहार्न खोजिन्, तर सन्ध्याले स्पष्ट भनिन् कि यो लडाईँ सासू र बुहारीको मात्र होइन, यो पुरानो सोच र नयाँ चेतनाको युद्ध हो। भान्सामा भाँडाकुँडाको आवाजभन्दा बढी अब शब्दहरूको प्रहार हुन थाल्यो। हेमकुमारीले आफ्नो शासन डगमगाएको महसुस गरिन् भने सन्ध्याले पहिलो पटक स्वतन्त्रताको सास फेरेको अनुभव गरिन्। छिमेकीहरूले बाहिरबाट यो कोलाहल सुनिरहेका थिए र सबैलाई थाहा थियो कि अब यो घरमा सासूको डन्डाभन्दा बुहारीको झन्डा बढी बलियो हुँदैछ। दिन ढल्दै जाँदा घरभित्रको तनाव झन बढ्यो। सासूले अब बुहारीलाई तह लगाउन नयाँ चाल चल्ने सोचिन् भने बुहारीले आफ्नो अस्तित्व रक्षाका लागि कम्मर कसिन्। यसरी एउटा परम्परावादी घरभित्र वैचारिक र भावनात्मक युद्धको शङ्खघोष भयो। हेमकुमारीले आफ्नो पुराना साँचोका झुप्पाहरू कम्मरमा कसेर हेर्दा पनि उनको अनुहारमा डर देखिन्थ्यो। सन्ध्याले भने अब घरको कामलाई केवल कर्तव्य मात्र होइन, अधिकारको लडाईँ बनाइसकेकी थिइन्। एउटै छानोमुनि अब दुई फरक संसारहरू एक अर्कासँग ठोक्किरहेका थिए। यो युद्धको पहिलो अध्यायले एउटा कुरा प्रष्ट पार्यो, अब पुरानो ढर्राले नयाँ पुस्तालाई दबाउन सम्भव छैन।
भोलिपल्टको बिहान अघिल्ला दिनहरूभन्दा अझै भारी र शून्यताले भरिएको थियो। सासू हेमकुमारीले रातभरि एउटा नयाँ योजना बुनेकी थिइन्, बुहारीलाई एक्लो पारेर कमजोर बनाउने। उनले बिहानै छोरालाई बोलाएर भनिन्, हेर बाबु, तैँले ल्याएको यो सहरिया केटीले मेरो नाक काटिसकी। आजदेखि यसले पकाएको म खान्न, बरु भोकै मर्छु। सासूको यो ब्रह्मास्त्र थियो, जसले सधैँ घरका मानिसहरूलाई उनको गोडामा झुकाउने गर्थ्यो।
सन्ध्याले भान्सामा पसेर चिया बसाल्न खोज्दा हेमकुमारीले आगो नै निभाएर भनिन्, मेरो चुलोमा हात नहाल्नु, अब तिम्रो र मेरो बाटो फरक भयो। सन्ध्या एकछिन अक्कबक्क परिन्, तर उनले हार मानिनन्। उनले बुझिन् कि सासूले उनलाई मानसिक रूपमा थकाउन खोज्दैछिन्। सन्ध्याले शान्त भावमा भनिन्, हुन्छ आमा, यदि हजुरलाई मेरो सेवा स्वीकार्य छैन भने म आफ्नो लागि मात्रै पकाउँछु, तर म यो घर छोडेर कतै जाने छैन। सासूको यो असहयोग आन्दोलनले घरको वातावरण झन जटिल बनायो। हेमकुमारीले छिमेकीहरूलाई आँगनमा बोलाएर रुँदै भन्न थालिन्, हेर्नुहोस् त दिदीबहिनी हो, बुहारीले सासूलाई भोकै मार्न लागि। सहरबाट आएकी महारानीलाई त खुट्टा ढोग्न लगाउनु त परको कुरा, उल्टै मलाई घर निकाला गर्न खोज्दैछ। छिमेकीहरूले कानेखुसी गर्न थाले, जसले सन्ध्याको सामाजिक छविमा प्रहार गरिरहेको थियो। सन्ध्यालाई थाहा थियो कि समाजमा सासूको शब्दलाई सत्य मानिन्छ। उनले अब झण्डालाई अझै उँचो बनाउने निर्णय गरिन्। उनले गाउँका शिक्षित महिलाहरू र आमा समूहका सदस्यहरूलाई आफ्नो घरमा बोलाइन्। सबैका अगाडि उनले भनिन्, म सासूको अपमान गर्न चाहन्न, तर मलाई एउटा मान्छेको रूपमा बाँच्न दिइयोस्। के काम गर्नु र आफ्नो विचार राख्नु अपराध हो? के सासू हुनुको अर्थ बुहारीलाई नोकर बनाउनु मात्रै हो? सन्ध्याको यो तर्कले आमा समूहका केही महिलाहरूको मन छोयो। तिनीहरूले हेमकुमारीलाई सम्झाउन खोजे, हेमकुमारी दिदी, समय बदलियो, बुहारीलाई पनि छोरी जस्तै माया दिनुहोस्, डन्डाले मात्रै घर चल्दैन। सासू झन आगो भइन् र सबैलाई घरबाट निकालिदिन्। उनलाई लाग्यो कि सन्ध्याले बाहिरका मान्छे ल्याएर उनको इज्जत झन फाली। अब उनले सन्ध्याको कोठाको तालचा लगाइदिने र उनलाई थुन्ने धम्की दिइन्। त्यही दिन सन्ध्याले एउटा ठूलो निर्णय लिइन्। उनले सहरमा रहेको आफ्नो पुरानो कार्यालयमा फोन गरिन् र वर्क फ्रम होम, घरबाटै काम गर्ने सुविधा मागिन्। उनले घरैको एउटा कुनामा आफ्नो ल्यापटप र टेबल राखिन्। जब सासूले सन्ध्यालाई काम गरिरहेको देखिन्, उनले झन वितण्डा मचाइन्, यो के तमासा हो? घरको काम छोडेर यो मसिनमा के टाँसिएको? हाम्रा पालामा त हातमा कुचो हुन्थ्यो, यसको हातमा त काला अक्षर मात्र छन्। सासूले सन्ध्याको ल्यापटप खोस्न खोजिन्। सन्ध्याले दृढताका साथ सासूको हात समातिन् र भनिन्, आमा, यो मेरो जीविकोपार्जन हो। तपाईँको डन्डाले मलाई डराउन सक्नुहुन्छ, तर मेरो योग्यता खोस्न सक्नुहुन्न। म घरको सबै काम समयमै सक्छु, तर त्यसपछि म के गर्छु भन्ने कुरामा तपाईँको अधिकार चल्ने छैन। सासू जिल्ल परिन्। बुहारीको यो आत्मविश्वास उनले कहिले देखेकी थिएनन्। हेमकुमारीले अब अर्को चाल चलिन्। उनले घरमा रहेका नन्द र देवरहरूलाई सन्ध्याको विरुद्धमा उक्साउन थालिन्। घरभित्र एउटा अघोषित युद्ध सुरु भयो। खानपान, सरसफाई र हरेक कुरामा दुईवटा गुट बने। सन्ध्याले आफ्नो कोठामा एउटा सानो झण्डा राखिन्, जसमा लेखिएको थियो, समानता र सम्मान। सासूले त्यो झण्डा देख्दा आफ्नो पराजयको गन्ध पाइन्। सासूले अब सन्ध्याको स्वामीलाई आफ्नो छोरालाई दबाब दिन थालिन् कि उसले सन्ध्यालाई डिभोर्स दिनुपर्छ वा घरबाट निकाल्नुपर्छ। सन्ध्याले यो कुरा सुनिन् र हाँसेर भनिन्, आमा, सम्बन्ध तोड्न सजिलो छ, तर मन जोड्न गाह्रो छ। म यहाँ लड्न आएकी होइन, म यहाँ आफ्नो ठाउँ बनाउन आएकी छु। सन्ध्याको धैर्यताले बिस्तारै घरका अन्य सदस्यहरूलाई प्रभावित गर्न थाल्यो। सासू हेमकुमारी एक्लो पर्दै गएकी थिइन् भने सन्ध्याको झण्डा बिस्तारै घरको मझेरीमा मात्र होइन, गाउँका अन्य महिलाहरूको मनमा पनि गाडिँदै थियो। सासूको डन्डा अब पुरानो र कमजोर देखिन थालेको थियो, तर उनले अझै अन्तिम चाल चल्न बाँकी नै थियो। रातको अन्धकारमा सासूले सन्ध्याका सबै महत्त्वपूर्ण कागजातहरू जलाउने योजना बनाइन्।
रातको सन्नाटामा सासू हेमकुमारीको मनमा प्रतिशोधको डढेलो सल्किएको थियो। उनले देखिन् कि सन्ध्याको आत्मविश्वासको जड ती कागजपत्र र ल्यापटप नै हुन्। उनलाई लाग्यो, यदि ती सहरिया प्रमाण नै मिटाइदिए सन्ध्या फेरि उही निरीह बुहारी बन्नेछ र उनको डन्डाको शासन पुनः स्थापित हुनेछ। सबैजना निदाइसकेपछि हेमकुमारी बिस्तारै सन्ध्याको कोठातिर लम्किन्। उनको हातमा सलाईको बट्टा थियो र आँखामा एउटा क्रूर विजयको चमक। सासूले सन्ध्याको टेबलमा रहेका फाइलहरू र केही महत्त्वपूर्ण प्रमाणपत्रहरू जम्मा पारिन्। उनले ती कागजलाई आँगनको एउटा कुनामा थोबारिन् र सलाई कोरिन्। आगोको लप्काले सन्ध्याको वर्षौंको मेहनतलाई चाट्न थाल्यो। हेमकुमारी मुसुमुसु हाँस्दै मनमा नै भन्दै थिइन्, अब तेरो झन्डा कसरी फहराउँदो रहेछ, म पनि हेर्छु। तर उनले यो बिर्सिएकी थिइन् कि आधुनिक संसारमा ज्ञान केवल कागजमा मात्र सीमित हुँदैन। भोलिपल्ट बिहान जब सन्ध्याले आँगनमा खरानीको थुप्रो देखिन्, उनको मुटु ढक्क फुल्यो। सासूले व्यङ्ग्य गर्दै भनिन्, खोइ त तिम्रा ठूला कुरा, अब कुन कागज देखाएर फुर्ती गर्छौ? तिम्रा ती प्रमाणपत्र त हावामा उडेर गए।
सन्ध्याका आँखामा एकछिन आँसु आयो, तर उनी तुरन्तै सम्हालिन्। उनले बुझिन् कि सासूले आफ्नो स्तर कति तल घसाल्न सक्छिन्। तर सन्ध्याले हार मान्नुको सट्टा शान्त स्वरमा भनिन्, आमा, तपाईले मेरो कागज जलाउनुभयो, तर मेरो दिमागमा भएको ज्ञान र मेरो हिम्मत जलाउन सक्नुहुन्न। सन्ध्याले थपिनन्, तर उनले यो कुराको प्रमाण दिन एउटा नयाँ बाटो रोजिन्। उनले डिजिटल ब्याकअपको प्रयोग गरेर आफ्नो काम जारी राखिन्। सासूलाई लाग्यो कि सन्ध्या अब रुँदै माइत जान्छे, तर उल्टै सन्ध्या झन सक्रिय भइन्। उनले गाउँका महिलाहरूलाई जम्मा पारेर एउटा सानो डिजिटल साक्षरता कक्षा सुरु गरिन्। उनले भन्न थालिन्, कागज जल्यो भन्दैमा जिन्दगी मर्दैन, हामीले प्रविधिसँग जोडिनुपर्छ। सासू हेमकुमारीले देखिन् कि सन्ध्यालाई जबाउन जति खोज्यो उनी उति नै बलियो भएर निस्किरहेकी छिन्। सासूले अब अन्तिम अस्त्र प्रयोग गर्ने सोचिन्, सामाजिक बहिष्कार। उनले गाउँका पुरानो विचारका मानिसहरूलाई जम्मा पारेर सन्ध्याले कुल धर्म बिगारेको र सासूलाई बोक्छी जस्तो व्यवहार गरेको आरोप लगाइन्। गाउँको पञ्चायत जस्तै एउटा बैठक बस्यो। सबैले सन्ध्यालाई प्रश्न गर्न थाले। सन्ध्या पञ्चायतको अगाडि उभिएर डगमगाइनन्। उनले भनिन्, मेरो आमाले मेरो प्रमाणपत्र जलाउनुभयो, त्यसको प्रमाण मसँग छ, तर मैले कहिल्यै उहाँको इज्जत जलाइन। म केवल आफ्नो अधिकारका लागि लडेकी हुँ। के एउटी बुहारीले आफ्नो योग्यताको कदर खोज्नु पाप हो? सन्ध्याको कुरा सुनेर गाउँका युवाहरूले उनको समर्थन गरे। सासूले सोचेको चाल उल्टो भयो। समाजले सासूलाई नै प्रश्न गर्न थाल्यो कि किन उनले बुहारीको भविष्य जलाउने प्रयास गरिन्। पञ्चायतमा सासूको धेरै बेज्जती भयो। उनी लज्जित भएर घर फर्किन्। घर पुगेपछि उनले सन्ध्यासँग बोल्न छोडिन्, तर यो पटक उनको मौनतामा रिस मात्र थिएन, एउटा हारको आभास पनि थियो। सन्ध्याले भने सासूको त्यो हारमा विजयको उत्सव मनाइनन्। उनले सासूको लागि तातो चिया र खाना आफै बनाएर लगिन्। सासूले खान मानिनन्, तर सन्ध्याले कर गरिन्, आमा, लडाई विचारको हो, पेटको होइन। खानुहोस्, तपाईँ बिरामी हुनुभयो भने मलाई नै दुःख लाग्छ। सासूको डन्डा अब उनको हातबाट खसिसकेको थियो। सन्ध्याले गाडेको झन्डा अब घरको छतमा मात्र होइन, सासूको कठोर मनको एउटा कुनामा पनि हल्लिन थालेको थियो। हेमकुमारीले पहिलो पटक सोचिन्, के मैले साँच्चै गल्ती गरेकी हुँ? तर उनको अहंकार अझै पूर्ण रूपमा मरिसकेको थिएन। उनले सन्ध्याले दिएको खाना त खाइन्, तर एउटा नयाँ षड्यन्त्रको बिउ उनको मनमा अझै बाँकी नै थियो। यो तर सन्ध्याको धैर्यताले सासूको कठोरतालाई बिस्तारै पघाल्न थालेको छ। तर के सासूले आफ्नो गल्ती स्वीकार गर्लिन् त? वा उनले फेरि कुनै यस्तो काम गर्लिन् जसले सन्ध्याको धैर्यताको बाँध नै फुटाइदिनेछ? यो युद्ध अब निर्णायक मोडमा पुग्दै थियो।
पञ्चायतको घटनापछि घरको वातावरण उकुसमुसुक पूर्ण भयो। सासू हेमकुमारीले आफ्नो अपमानको बदला लिन नयाँ बाटो रोजिन्, भावनात्मक ब्ल्याकमेल। उनले अब कराउन र डन्डा बजार्न छोडिन्, बरु ओछ्यान परेर मर्न लागेकी बुढीलाई कसैले हेरेनन् भन्दै रुन थालिन्। यो उनको नयाँ चाल थियो, जसलाई सन्ध्याले मौन युद्धको नाम दिइन्। हेमकुमारीले खाना खान छोडिन् र घरका सबै सदस्यहरूलाई आफूतिर आकर्षित गर्ने प्रयास गरिन्। सन्ध्याले बुझिन् कि सासूले अब सहानुभूति बटुलेर उनलाई दोषी देखाउन खोज्दैछिन्। तर सन्ध्या विचलित भइनन्। उनले सासूको सेवामा कुनै कमी राखिनन्। सासूले सन्ध्याले लगेको औषधि भुइँमा फालिदिन्थिन् र छोराको अगाडि यसले मलाई विष खुवाउन लागि भनेर रुन्थिन्। श्रीमान बिस्तारै आमाको कुरामा विश्वास गर्न थाले, जसले गर्दा सन्ध्याको वैवाहिक जीवनमा पनि दरार आउन थाल्यो। झन्डा अब अलि झुकेको जस्तो देखिन्थ्यो। एक दिन सासूले आफ्नी छोरी अर्थात् नन्द रीतालाई माइती बोलाइन्। रीता आएपछि घरमा झगडाको नयाँ श्रृङ्खला सुरु भयो। रीताले भन्न थालिन्, भाउजू, आमालाई यसरी रुवाएर के पाउनुहुन्छ? सहरबाट आएको घमण्डले गर्दा हाम्रो घर त नर्क बन्यो। सन्ध्याले जवाफ दिइन्, रीता, तिमी पनि एउटी महिला हो। तिमी आफ्नो घरमा कस्तो अधिकार चाहन्छौ? त्यही अधिकार मैले यहाँ खोज्दा म दोषी कसरी भएँ त? रीता नाजवाफ भइन्, तर सासूले उनलाई सन्ध्याको विरुद्धमा उक्साउन छोडिनन्। यसैबीच सन्ध्याले गाउँमा महिलाहरूको एउटा सहकारी संस्था खोल्ने काम अगाडि बढाइन्। सासूले यो खबर सुनिन् र फेरि अर्को बाधा खडा गरिन्। उनले गाउँका ठूला बडालाई भनेर सन्ध्याको काम रोक्न लगाइन्। उनले भनिन्, घरको इज्जत बाहिर सडकमा पसल थापेर बेच्ने बुहारी हामीलाई चाहिँदैन। सासूको यो कुराले सन्ध्यालाई भित्रैसम्म चोट पुर्यायो।
सन्ध्याले बुझिन् कि सासूले उनलाई घरमा मात्र होइन, समाजमा पनि अघि बढ्न दिने छैनन्। सन्ध्याले अब एउटा निर्णायक कदम चाल्ने सोचिन्। उनले घरको एउटा ठूलो कोठामा गाउँका सबै महिलाहरू र सासूका साथीहरूलाई पनि निम्तो दिइन्। सासूलाई लाग्यो कि सन्ध्याले माफी माग्न लागेकी हो, तर सन्ध्याले त्यहाँ एउटा स्लाइड सो देखाइन्, जसमा उनले आफ्ना ती जलेका प्रमाणपत्रहरूका तस्बिर र आफ्नो कामको महत्त्वबारे व्याख्या गरिन्। उनले भनिन्, आमाले मेरो भविष्य जलाउनुभयो, तर म उहाँको सम्मान जलाउन चाहन्न। म चाहन्छु कि हाम्रो घरको डन्डा अब कसैलाई पिट्न होइन, लड्न लागेकालाई सहारा दिन प्रयोग होस्। सासू हेमकुमारी त्यो भिडमा एक कुनामा बसेर सुन्दै थिइन्। सन्ध्याले थपिन्, आज म यो घर छोड्ने निर्णयमा पुगेकी थिएँ, तर म भागेर होइन, बदलेर जान चाहन्छु। आमा, यदि हजुरलाई मेरो उपस्थिति नै बोझ लाग्छ भने म छुट्टै कोठामा बस्छु, तर यो घरको प्रगति रोक्न सक्नुहुन्न। सन्ध्याको यो साहसी भाषणले गाउँका सबैलाई स्तब्ध बनायो। सासूका आफ्नै दौतरीहरूले हेमकुमारीलाई गाली गर्न थाले। धत्तेरीका हेमकुमारी, यस्ती बाठी र गुणी बुहारीलाई त तँ किन दुःख दिन्छेस्? तँ त भाग्यमानी पो होस् त। सासूको योजना फेरि असफल भयो। उनले देखिन् कि सन्ध्याको झन्डा अब हावामा झन जोडले फहराइरहेको छ। तर त्यही रात एउटा यस्तो घटना भयो जसले सबै कुरा परिवर्तन गरिदियो। राति अचानक सासूको छातीमा ठूलो दुखाइ सुरु भयो। उनी छटपटाउन थालिन्, तर कसैले सुनेनन्। सन्ध्याले मात्र उनको कराहाको आवाज सुनिन्। सन्ध्या तुरुन्तै सासूको कोठामा पुगिन् र सासूलाई गाह्रो भएको देखेपछि आत्तिएर मद्दतका लागि सबैलाई बोलाइन्। सन्ध्याले तत्कालै आफ्नो सहरको साथी डाक्टरलाई फोन गरिन् र एम्बुलेन्स बोलाइन्। सासू अर्धचेत अवस्थामा थिइन्, तर उनले महसुस गरिरहेकी थिइन् कि उनलाई अस्पताल लजाँदा सन्ध्याले नै उनको टाउको आफ्नो काखमा राखेकी थिइन्। सासूको त्यो कठोर डन्डा सन्ध्याको नरम हातले समातिरहेको थियो। अस्पतालको बेडमा पुग्दा सासूका आँखाबाट आँसु झरिरहेका थिए। त्यो आँसु रिसको थिएन, सायद पछुतोको थियो। सासू मृत्युको मुखबाट जोगिएकी थिइन्। अस्पतालको सेतो पर्दाको छेउमा सन्ध्या रातभरि जागराम बसेर सासूको हात सुमसुम्याइरहेकी थिइन्। सासूले बिस्तारै आँखा खोलिन् र सन्ध्यालाई हेरिन्। अब सासूका आँखामा त्यो घृणा र अहंकार थिएन। तर के यो हृदय परिवर्तन स्थायी थियो? के अब सासूको डन्डा र बुहारीको झन्डा सँगै मिल्न सक्लान् त?
अस्पतालको चिसो शैयामा हेमकुमारीले बिस्तारै आँखा खोलिन्। अक्सिजनको मास्कभित्र उनको सासको सुसेली सुनिन्थ्यो। उनले छेउमा हेरिन्, जहाँ सन्ध्या कुर्सीमै टाउको अडाएर निदाइरहेकी थिइन्। सन्ध्याका हातहरू अझै पनि सासूको गोडा सुमसुम्याइरहेको मुद्रामा थिए। हेमकुमारीको मनमा एक किसिमको हलचल भयो। उनले सोचेकी थिइन्, मैले त यसको भविष्य नै जलाइदिएकी थिएँ, तैपनि यसले मेरो ज्यान बचाउन किन यति साह्रो दुःख गरी? के यसको मनमा मेरो लागि अलिकति पनि रिस छैन? केही दिनपछि हेमकुमारी डिस्चार्ज भएर घर फर्किन्। घरको आँगनमा टेक्ने बित्तिकै उनलाई आफ्नै डन्डाको याद आयो, जुन अहिले कुनामा थन्किएको थियो। तर अब उनलाई त्यो डन्डा समात्ने साहस आएन। उनी चुपचाप आफ्नो कोठामा बसिरहिन्। सन्ध्याले सासूको लागि तातो सुप र पौष्टिक खानेकुरा लिएर आइन्। हेमकुमारीले सन्ध्याको हात समातिन् र भक्कानिँदै भनिन्, बुहारी, मैले त तिम्रो उज्यालो नै निभाउन खोजेकी थिएँ, तर तिमीले त मलाई नै नयाँ जीवन दियौ। म कसरी तिम्रो आँखामा आँखा जुधाएर हेरौँ? सन्ध्याले सासूको हातमा आफ्नो हात राख्दै भनिन्, आमा, अतीतमा भएका कुराहरू खरानी भइसके। तपाईँको डन्डाले मलाई अनुशासन सिकायो, तर मेरा विचारले मलाई स्वतन्त्रता। अब हामी यो घरलाई अनुशासन र स्वतन्त्रता दुवै भएको घर बनाउन हुन्न र? सासूले केही बोलिनन्, तर उनका आँखाबाट झरेका आँसुले धेरै कुरा भनिरहेका थिए। घरको वातावरण अब बदलिँदै थियो। सासूले अब भान्सामा यो गर र त्यो नगर भन्न छोडिन्, बरु सन्ध्याको काममा सघाउन थालिन्। तर यो शान्ति धेरै समय टिकेन। घरमा नन्द रिताको फेरि प्रवेश भयो। रितालाई आफ्नी आमा यसरी बुहारीको अगाडि झुकेको मन परिरहेको थिएन। उनले सासूलाई एकान्तमा लगेर उक्साउन थालिन्, आमा, तपाईँ त साह्रै कमजोर हुनुभएछ। यो बुहारीले तपाईँलाई औषधि खुवाएर बसमा पारेकी त होइन। हेर्नुहोस् त, अहिले त घरमा सबै यसकै चल्छ, तपाईँको त मानै छैन। हेमकुमारी एकछिन टोलाइन्। पुरानो संस्कारको केही अंश अझै पनि उनको मनभित्र बाँकी नै थियो। रिताको कुराले उनलाई फेरि दोधारमा पार्यो। यसैबीच सन्ध्याले गाउँमा स्थापना गरेको महिला सहकारीको पहिलो साधारण सभा हुने भयो। सन्ध्याले सासूलाई मुख्य अतिथिको रूपमा लैजान चाहन्थिन्, तर रिताले सासूलाई रोकिन्। आमा, त्यहाँ गएर के गर्नुहुन्छ? बुहारीले तपाईँलाई प्रदर्शनीको वस्तु बनाउन खोज्दैछ, नजानुस्। हेमकुमारीले रिताको कुरा मानेर जान इन्कार गरिन्।
सन्ध्याको मन खिन्न भयो। उनलाई लाग्यो कि सासू अझै पनि पुरानै सोचको घेराभित्र छिन्। साधारण सभाको दिन सन्ध्या एक्लै गइन्। घरमा हेमकुमारी र रिता मात्र थिए। रिताले सन्ध्याको कोठामा छिरेर उनको ल्यापटप र केही नयाँ फाइलहरू फेरि चलाउन थालिन्। उनले सन्ध्याको काम बिगार्न खोज्दै थिइन्। हेमकुमारीले यो सबै देखिन्। उनलाई आफ्नो पुरानो गल्तीको याद आयो। उनले रितालाई रोक्दै भनिन्, छोरी, यो नगर। मैले पहिले नै एउटा ठूलो पाप गरिसकेकी छु। अब तिमीलाई त्यो बाटोमा लाग्न दिन्न। रिताले आमालाई उल्टै झपार्दै भनिन्, आमा, तपाईँ त साँच्चै बुहारीको डरले काँप्न थाल्नुभएछ। म त यो घरको छोरी हुँ, मेरो अधिकार छ। यही बेला सन्ध्या घर फर्किन् र रिताको व्यवहार देखिन्। तर सन्ध्याले यसपालि झर्किएर होइन, गम्भीर भएर भनिन्, रिता, तिमी मेरो काम बिगार्न सक्छौ, तर मेरो सोच बदल्न सक्दैनौ। आमाले जे बुझ्नुभयो त्यो बुझ्न तिमीलाई अझै समय लाग्छ। त्यो साँझ हेमकुमारीले एउटा ठूलो निर्णय लिइन्। उनले आफ्नो कोठाबाट त्यो पुरानो डन्डा निकालिन् र आँगनको बीचमा ल्याइन्। सबैजना अचम्ममा परे। उनले सन्ध्यालाई बोलाइन् र भनिन्, बुहारी, यो डन्डा अब मेरो हातमा सुहाउँदैन। यसले धेरैलाई दुखायो, धेरैलाई रुवायो। अब यसलाई बिसाउने बेला आयो। उनले यो डन्डा सन्ध्यालाई दिइन्, तर सन्ध्याले त्यसलाई लिन मानिनन्। सन्ध्याले भनिन्, आमा, यो डन्डा तपाईँको अनुभवको प्रतीक हो। यसलाई नफाल्नुहोस्, बरु यसलाई घरको जग बनाउनुहोस्। सासू र बुहारी बीचको यो भावनात्मक संवादले रितालाई पनि सोच्न बाध्य पार्यो। सासूले अब सन्ध्याको झन्डालाई स्वीकार मात्र होइन, सम्मान पनि गर्न थालेकी थिइन्। उनले भनिन्, भोलिदेखि म पनि तिम्रो सहकारीमा आउँछु, मलाई पनि केही सिक्नु छ। सासूको यो शब्दले घरमा खुसीको सञ्चार भयो। सासूको डन्डा अब शासनको हतियार रहेन, बरु बुहारीको झन्डालाई ओत दिने एउटा बलियो खम्बा बन्यो। तर कथा अझै सकिएको थिएन। गाउँका केही पुरुष र पुरातनवादी मानिसहरू सन्ध्याको यो बढ्दो प्रभावबाट डराएका थिए। तिनीहरूले अब सन्ध्याको सहकारी र उनको घरमाथि हमला गर्ने योजना बनाउँदै थिए। के सासू र बुहारी मिलेर यो बाहिरी चुनौतीको सामना गर्न सक्लान् त? अबको लडाईँ घरभित्रको मात्र रहेन, यो सिङ्गो समाजको सोच विरुद्धको थियो।
गाउँका थुप्रै घरहरूमा सन्ध्याको सहकारीले ल्याएको परिवर्तन चर्चाको विषय बनेको थियो। तर हरेक उज्यालोसँगै छाया पनि आउँछ भने झैँ केही स्थानीय टाठाबाठा र पुरातनवादी पुरुषहरूलाई यो कुरा पचिरहेको थिएन। विशेष गरी वडाका पूर्व अध्यक्ष र केही जमिनदारहरूलाई आइमाईहरू बाठा भयो भने हाम्रो हुकुमत चल्दैन भन्ने डर थियो। उनीहरूले सन्ध्यालाई रोक्न एउटा खतरनाक षड्यन्त्र बुने। सहकारीमा आर्थिक अनियमितता भएको झुटो आरोप लगाउने र सन्ध्याको चरित्र हत्या गर्ने। एक दिन बिहानै गाउँको चौतारीमा एउटा ठूलो भिड जम्मा भयो। पूर्व अध्यक्षले कराएर भन्दै थिए, हेर्नुस् गाउँले हो, यो सहरिया बुहारीले हाम्रा सोझा दिदीबहिनीको पैसा खाएर आफ्नै महल ठड्याउन लागि। यो सहकारी होइन, यो त गाउँ लुट्ने अखडा हो। भिडमा सन्ध्याको विरुद्ध नाराबाजी सुरु भयो। केही मानिसहरू सन्ध्याको घर घेर्न आइपुगे। सन्ध्या बाहिर निस्किन्। उनको अनुहारमा चिन्ता थियो, तर डर थिएन। उनले सम्झाउन खोजिन्, सबै हिसाब किताब स्पष्ट छ, तपाईहरू भ्रममा नपर्नुस्। तर कसैले उनको कुरा सुन्न तयार थिएनन्। त्यही बेला घरको ढोकाबाट हेमकुमारी बाहिर निस्किन्। उनको हातमा त्यही पुरानो डन्डा थियो जसलाई उनले सहाराको रूपमा प्रयोग गर्न थालेकी थिइन्। उनलाई देखेर भिड एकछिन शान्त भयो। हेमकुमारीले डन्डाले जमिनमा जोमले ठोक्दै भनिन्, ए केटाहरू हो, तिमीहरूलाई के लागेको छ? यो घरको बुहारी एक्ली छ भन्ने ठानेका छौ? यदि यसले पैसा खाएको छ भने यसको सासू म जिउँदैछु, म हिसाब माग्छु। तर बिना प्रमाण मेरो घरको इज्जतमा दाग लगाउन खोज्छौ भने यो हेमकुमारी अझै मरेकी छैन। सासूको यो अवतार देखेर सबै चकित परे। हेमकुमारीले थपिन्, मलाई थाहा छ तिमीहरूको टाउको किन दुखेको छ। हिजोसम्म जुवा तास खेलेर श्रीमती पिट्नेहरूलाई आज श्रीमतीले प्रश्न गर्न थालेपछि तिमीहरूको सातो गएको छ। यो सहकारीले कसैको पैसा खाएको छैन, यसले त यो गाउँका छोरी बुहारीलाई बोल्न सिकाएको छ। सन्ध्याले सासूको यो साथ देख्दा उनका आँखा रसाए। सासूको डन्डा आज बुहारीको रक्षा कवच बनेको थियो। तर षड्यन्त्रकारीहरू यतिमा मात्र रोकिएनन्। उनीहरूले सहकारीको कार्यालयमा आगजनी गर्ने प्रयास गरे। रातिको समयमा केही नकाबधारीहरूले सहकारीको ढोका फोर्न खोजे। तर यसपालि सन्ध्या र हेमकुमारीले पहिले नै सावधानी अपनाएका थिए। उनीहरूले गाउँका महिलाहरूको एउटा गस्ती टोली बनाएका थिए। जब आक्रमणकारीहरू आए, महिलाहरूले शङ्ख फुकेर र थाल ठटाएर सारा गाउँलाई बिउझाए। हेमकुमारी आफै अगाडि बढेर भनिन्, लाज लाग्दैन अँध्यारोमा लुकेर आइमाईको काम बिगार्न आउने कायरहरू? गाउँलेहरू जम्मा भएपछि आक्रमणकारीहरू भागे। भोलिपल्ट सन्ध्याले सबै हिसाब किताब सार्वजनिक ठाउँमा टाँसिदिइन् र अडिट रिपोर्ट देखाइन्। षड्यन्त्रकारीहरूको मुख थुनियो। यो घटनाले सासू र बुहारीको सम्बन्धलाई अझ प्रगाढ बनायो। हेमकुमारीले अब बुझ्दै थिइन् कि सन्ध्याले गाडेको झन्डा केवल सन्ध्याको मात्र होइन, यो त सारा उत्पीडित महिलाहरूको आवाज हो। उनले सन्ध्यालाई भनिन्, बुहारी, मैले त तिम्रो ज्ञानलाई शत्रु ठानेकी थिएँ, तर त्यही ज्ञानले आज हाम्रो घर र गाउँको इज्जत जोगायो। नन्द रीताले पनि यो सबै देखेपछि आफ्नो गल्ती महसुस गरिन्। उनले भाउजूको खुट्टा ढोक्दै भनिन्, भाउजू, मलाई माफ गर्नुहोस्। मैले आमालाई उचालेर घर बिगार्न खोजेँ, तर आज तपाईँ र आमाको यो एकता देखेपछि मेरो आँखा खुल्यो। घरको मझेरीमा अब कुनै पात्रबीच युद्ध थिएन, त्यहाँ त एउटा साझा उद्देश्य थियो। सन्ध्याले सासूलाई सहकारीको सल्लाहकार बनाइन्। सासूको पुरानो अनुभव र सन्ध्याको नयाँ प्रविधि मिलेपछि सहकारीले झन प्रगति गर्न थाल्यो। यसरी सासूको डन्डा र बुहारीको झन्डा अब एउटै दिशामा फहराउन थाले। तर समाजमा अझै पनि केही यस्ता तत्त्वहरू थिए जसले यो परिवर्तनलाई स्वीकार्न सकेका थिएनन्। उनीहरूले अब कानूनी रूपमा सन्ध्यालाई फसाउने जाल बुन्न थालेका थिए। के सासू र बुहारीले कानूनी लडाईँ पनि जित्न सक्लान् त? यो कथाको अन्तिम अध्यायले देखाउनेछ कि जब एउटा घरका महिलाहरू एक हुन्छन्, तब संसारको कुनै पनि शक्तिले उनीहरूलाई हराउन सक्दैन।
षड्यन्त्रकारीहरूले अन्तिम अस्त्रको रूपमा अदालत र प्रहरीको सहारा लिए। उनीहरूले सन्ध्यामाथि सरकारी अनुदान दुरुपयोग गरेको झुटो मुद्दा दर्ता गराए। गाउँमा हल्ला फैलियो कि अब त सन्ध्या जेल जाने निश्चित छ। यो खबरले घरका सबैलाई विचलित बनायो, तर हेमकुमारी यसपालि ढलमगाइनन्। उनले सन्ध्याको हात समातेर भनिन्, बुहारी, नडराऊ, जसको मन सफा छ उसलाई भगवानले पनि साथ दिन्छन्। तिम्रो यो झण्डालाई झुक्न म दिने छैन। अदालतमा मुद्दाको पेशी तोकियो। विपक्षीहरूले ठूला वकिल राखेका थिए र नक्कली साक्षीहरू तयार पारेका थिए। सन्ध्याले आफ्नो पक्षमा आफै बहस गर्ने निर्णय गरिन्। अदालतको इजलासमा जब सन्ध्या उभिनन्, विपक्षी वकिलले उनलाई एउटी विद्रोही र घर बिगार्ने महिलाको रूपमा चित्रण गर्न खोजे। उनले भने, यो महिलाले आफ्नो सासूलाई त सम्मान गर्दिन, यसले समाजको के भला गर्छे? तर ठ्याक्कै त्यही समयमा हेमकुमारी साक्षीको कठघरामा उभिइन्। हेमकुमारीले न्यायाधीशको अगाडि निडर भएर भनिन्, श्रीमान, म यसकी सासू हुँ। हो, सुरुमा हामीबीच झगडा भयो, किनकि म पुरानो सोचमा बाँचेकी थिएँ। मैले यसको प्रमाणपत्र समेत जलाइदिएकी थिएँ। तर आज म गर्वका साथ भन्छु कि मेरो घरको साँचो र मेरो जीवनको सहारा यही बुहारी हो। यसले गाउँका महिलालाई आत्मनिर्भर बनाउन खोज्दा यहाँका पुरुषहरूलाई आफ्नो कुर्सी हल्लिएको डर लागेको मात्र हो। मेरो बुहारी निर्दोष छ। सासूको यो बयानले अदालतमा सन्नाटा छायो। सन्ध्याले सहकारीका सबै हिसाब किताब र डिजिटल रेकर्डहरू प्रमाणको रूपमा पेश गरिन्। ती रेकर्डहरूले षड्यन्त्रकारीहरूको झुटो आरोपलाई छर्लङ्ग पारिदिए। न्यायाधीशले सन्ध्यालाई ससम्मान सफाई दिए र झुटो मुद्दा हाल्नेहरूलाई जरिवाना गर्ने आदेश सुनाए। यो विजय केवल सन्ध्याको मात्र थिएन, यो त सासू र बुहारीको अटुट एकताको विजय थियो। अदालतबाट बाहिर निस्किँदा गाउँका सयौं महिलाहरूले उनीहरूलाई फूलमालाले स्वागत गरे। सन्ध्या र हेमकुमारी सँगै हिँडिरहँदा यस्तो लाग्थ्यो कि दुई फरक पुस्ता अब एउटै लयमा हिँडिरहेका छन्। घर पुगेपछि हेमकुमारीले सन्ध्यालाई पूजा कोठामा लगिन्। उनले भनिन्, आजदेखि यो घरको पूर्ण जिम्मेवारी तिम्रो भयो। म अब तिमीलाई आदेश दिने सासू होइन, तिमीलाई आशीर्वाद दिने आमा बन्न चाहन्छु। सन्ध्याले मुस्कुराउँदै भनिन्, आमा, यो घर हामी दुवैको हो। तपाईको अनुभव बिना मेरो आधुनिकता अपुरो छ। हाम्रो यो सहकार्यले नै अरू घरका सासू बुहारीलाई पनि नयाँ बाटो देखाउनेछ। नन्दरीताले पनि अब सहकारीको काममा हात बटाउन थालिन्। घरको आँगनमा अब झगडाको कोलाहल होइन, हाँसो र खुसीको आवाज सुनिन्थ्यो। सासूको डन्डा अब भित्तामा एउटा चिनोको रूपमा सजाइएको थियो, जसले सधैँ सम्झाउँथ्यो कि परिवर्तन सम्भव छ। सन्ध्याको झण्डा अब गाउँको सहकारी भवनमा गर्वका साथ फहराइरहेको थियो। त्यस झण्डामा लेखिएको थियो, एकता नै शक्ति हो। हेमकुमारी अब साँझपख पिँढीमा बसेर बुहारीले ल्याएको नयाँ किताबहरू पढ्न सिक्दै थिइन्। एउटा समय थियो जहाँ उनीहरू एकअर्काको अनुहार हेर्न चाहँदैन थिए र एउटा यो समय आयो जहाँ उनीहरू एकअर्का बिना अधुरा थिए। यसरी सासूको डन्डा बुहारीको झण्डाको यो महासंग्राम एउटा सुन्दर मिलनमा टुङ्गियो। समाजले पनि बुझ्यो कि सासू र बुहारी शत्रु होइनन्। यदि उनीहरूले एकअर्कालाई बुझ्ने प्रयास गरे भने उनीहरू संसारको सबैभन्दा बलियो टोली बन्न सक्छन्। सन्ध्याको साहस र हेमकुमारीको उदारताले सिङ्गो गाउँकै इतिहास नै बदलिदियो। कथाको अन्त्यमा सासू र बुहारी दुवैले मिलेर एउटा ठूलो भोजको आयोजना गरे, जहाँ गाउँका सबैलाई निमन्त्रणा गरिएको थियो। भोजमा सबैले देख्दा चकित परे कि सासूले बुहारीलाई र बुहारीले सासूलाई आफैले खुवाइरहेका थिए। यो केवल एउटा लघुकथा मात्र रहेन, यो त नेपाली समाजका हरेक घरका लागि एउटा प्रेरणाको स्रोत बन्यो।